धेरै अपेक्षा गरेका छौँ। नानीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ पूर्व सचिव तथा अहिले हालैमा चलिरहेको हाम्रो सचिव डम्बर महाज्यू, उद्घोषकज्यू। दशौँ साधु तथा चौधौँ।
हार्दिक अनुरोध गर्दछु। कञ्चन बुहारीलाई धेरै धेरै धन्यवाद। उहाँको छोरी समीक्षा अमेरिकाबाट आउनुभएको थियो र आज यहाँ विशेष कारणले आउनु पाउनु भएन। आमालाई सम्मान गरिदिनु हुन म हाम्रो मुख्य सल्लाहकार हुनुहुन्छ आदरणीय बाबा निवर्तमान अध्यक्ष आदरणीय बाबा जेम प्रसाद गुरुङज्यूबाट सम्मानित हुनुभएको छ र मायाको चिनो ग्रहण गरिदिनु होला। र समीक्षाबाट 10,105 रुपियाँ हामीलाई चाहिँ सहयोग।
तर सम्मानको हिसाबले मेरो भाउजू ननसुबा म उहाँलाई नमन गर्न चाहन्छु। अब यो कोहला परिवारको कुरा गर्दाखेरि आज कोहला परिवारले जो परिकल्पना र भिजन ल्याएको व्यक्तित्व हाम्रो भान्जा ज्वाइँ रसिङ।
हाम्रो भाइलाई पनि धेरै धेरै धन्यवाद। अति नै राम्रो। हाम्रो सर्वजित क्रोम्चे बुहारी गोमालाई बोलाउँदा बोलाउँदा अहिले गोमा बुहारी पनि गइसकेको रहेछ। उहाँले हाम्रो संस्थालाई 10,000 रुपियाँ दिनुभएको छ। ठुलो तालीले सम्मान गरिदिनु होला। र उहाँको सानो एउटा मायाको चिनो छ। गोमा बुहारी हेमबहादुर प्रमुख अतिथि हाम्रो फुजूलाई सम्मानसहित यो सानो मायाको चिनो आजको दिनको जुन निशानी छ त्यो ग्रहण गरिदिनुको लागि र अर्पण गर्न लागि सुब्दा मेजर हाम्रो क्याप्टेन श्यामबहादुर कम्सेज्यूलाई अनुरोध गर्दछु। फुजूको सुस्वास्थ्य र दीर्घायु होस्, संस्थाको सधैँ कामना। ल, धेरै धेरै धन्यवाद प्रमोदज्यूलाई र विप्रदर्शन सहयोग गर्ने अध्यक्ष लगायत भाइज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो आदरणीय भाउजू, आज हाम्रो अध्यक्षको धर्मपत्नी मेरो भाउजू चित्रालाई पनि सम्मानसहित एउटा फुलको माला ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दै अर्पण गर्नलाई म बुहारीलाई अनुरोध गर्दछु। यस्तो दृश्य प्राय हामी अलिक कमै देख्न पाउँछौँ।
डिटेल एकपल्ट फेरि भन्नु, डिटेल एकपल्ट भन्नु भने,
धेरै धेरै धन्यवाद।
डिटेल एकपल्ट भन्नु भने क्या।
हाम्रो छोरा अनुरोध गर्दछु। अति नै उत्कृष्ट नाच हेर्न पायौँ। धेरै धेरै धन्यवाद छ।
र यसको साथै अब हामी फेरि सम्मान कार्यक्रमतर्फ लाग्दैछौँ। हाम्रो याङजोकोटबाट उपसमिति भर्खरै मात्रै गठन भएको थियो, उहाँहरूलाई सम्मान गर्न गइरहेको छ। उहाँहरू सबैलाई यहाँ स्टेजमा म एक एक गरेर नाम पुकार्नेछु, यहाँ आइदिनु होला। र खदाले सम्मान गरेर सम्मान गरिदिनुको लागि म परिकल्पनाकार आदरणीय दाई हिरा सिंह गुरुज्यू खोला परिवारको खोला बाजेबाट सम्मानित गरिदिन म अनुरोध गर्दै छोरी ज्वाइँलाई धेरै धेरै धन्यवाद। आफ्नो बाउमाइतीको कार्यक्रमहरू, बाउमाइतीको जुन इज्जत र प्रतिष्ठालाई ध्यानमा राखेर छोरी ज्वाइँलाई पनि यहाँ आएर चाहिँ हामीलाई जुन माया र सद्भाव दिनुभएको छ त्यसको लागि छोरी ज्वाइँ दुवैजनालाई मुरी मुरी धन्यवाद संस्थाको तर्फबाट। खोलाको जन्मदाता नै हुनुहुन्छ उहाँहरू, उहाँहरूले एकदमै माया गर्नुहुन्छ। हरेक वर्ष आएर चाहिँ पैसा पनि दिइरहनु भएको छ, पैसा पनि धेरै ठुल्ठुलो रकमहरू दिइसक्नु भएको छ। नातिको बर्थडेको अवसर पारेर 5,000 रुपियाँ दिनुभएको थियो भाउजूले, त्यो 5,000 प्लस आज एकदमै खुसी भएर फेरि 5,000 प्लस गरेर 10,000 रुपियाँ दिनुभएको छ। मेरो भाउजूलाई, दाईलाई सधैँ सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु भन्दै अहिलेको पाहुना हाम्रो लक्ष्मी लेगेज्यू यहाँ आइदिनु होला र सम्मान ग्रहण गरिदिनु होला। र हाम्रो लक्ष्मी आदरणीय क्याप्टेन चन्द्रप्रसाद लेगेज्यूलाई यहाँ खदा लगाइदिएर मायाको चिन्ह प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एकदम वरिष्ठ सल्लाहकारबाट आशीर्वाद लिँदै हुनुहुन्छ मेरो आदरणीय मामा। सधैँ स्वस्थ, चुस्त र व्यस्त रहने मेरो मामाको तर्फबाट धेरै धेरै आशीर्वादको साथमा मायाको चिन्ह ग्रहण गर्दै हुनुहुन्छ। हाम्रो भान्जा हङकङमा पनि सदस्य भएर सबै यहाँ याङजोकोटको खोला भाइभाथी अथवा सबै परिवार घटनामा पैसा उहाँबाट पनि दिइरहेको छ भने छुट्टी आएको बेलामा अवसर पारेर हामीले उहाँलाई सम्मान गरेका छौँ। उहाँलाई धेरै धेरै एउटा हाम्रो एउटा राम्रो अवसर पनि हो र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु हाम्रो भान्जा र छोरीलाई। यो मायाको एउटा सानो मायाको चिनो हामीले तयार गरेका छौँ, प्रदान गरिदिनुलाई म संस्थाका अध्यक्ष, आजका सभाध्यक्ष आदरणीय सुन्दर मेजर हुँदै क्याप्टेन श्यामबहादुर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु होला। र म यहाँलाई एउटा सानो जानकारी पनि गराउन चाहन्छु। हाम्रो नोचल भेनाज्यूले खोला परिवार स्थापना हुँदाखेरि रु 50,050 रुपियाँ दिइसक्नु भएको थियो, तर अहिले पनि रु 50,605 रुपियाँ अहिले पनि प्रदान गर्दै हुनुहुन्छ। दिदी र भेनालाई धेरै धेरै धन्यवाद। सधैँ उहाँको सुस्वास्थ्य र दीर्घायुको हामी कामना गर्दछौँ।
उहाँ फोटोग्राफर पनि हुनुहुन्छ भान्जा, उहाँ पनि यहाँ सम्मानको लागि सरिक भइदिनु होला र खाता लगाइदिनु होला। त्यस्तै गरी कोष अध्यक्षमा सुश्री मोती लोमेज्यू, उहाँ चाहिँ पहिले पनि उहाँ नै हुनुहुन्थ्यो, अहिले पनि उहाँ नै रहेछ र मोती लोमेज्यूलाई पनि म यहाँ आमन्त्रित गर्न चाहन्छु। सदस्य भीमकुमारी तमुसो, उहाँ चाहिँ सायद आउनु भएको छैन होला। सदस्य श्री सन्तोषी बचु, सन्तोषी हाम्रो बुहारी सन्तोषी पनि यहाँ खाता लगाइदिन आइदिनु पर्यो। श्री इन्द्रबहादुर कोम्छे हाम्रो माइला छोरा, उहाँले पनि सदस्यमा रहेर सेवा गर्दै हुनुहुन्छ। हाम्रो पहिला पनि थियो इन्द्रबहादुर कोम्छे र रेणुका कोम्छे र सुनिश्चित कोम्छे, सदस्य सुनिश्चित, सहसचिव सुनिश्चित कोम्छे, उहाँहरू सबै आएर यहाँ सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले जुन उपसमितिको लागि चाहिँ कार्य समिति गठन गरेर हाम्रो खोला परिवारलाई साथ र सहयोग दिने जुन उद्देश्यले तपाईँहरू सदस्य बन्नुभयो र गाउँबाट आज यहाँ पार्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ म सबैको तर्फबाट। आमाहरूको तर्फबाट धेरै धेरै आशीर्वाद लिएर जानुहोला र कार्यकालको सफल कार्यकालको हार्दिक बधाई साथै धन्यवाद पनि दिन चाहन्छु। इन्द्रबहादुर भैया, इन्द्रबहादुर लोमी सदस्य यहाँ आएर खाता ग्रहण गरिदिनु होला। त्यस्तै गरी सल्लाहकार वीरसिंह कोम्चेज्यू, होमबहादुर कोम्चेज्यू, खतले कोम्चेज्यू, सुनवीर सुकुमे, श्री केशबहादुर मामा, केशबहादुर रमेश रेगेज्यू यहाँ आएर सम्मान ग्रहण गरिदिनु होला। केशबहादुर मामा केशबहादुर उहाँ सल्लाहकार हुनुहुन्छ उपसमितिको। दिदी उसिनी क्रम्चेलाई पनि म यहाँ आमन्त्रित गर्न चाहन्छु र हाम्रो तुलबहादुर क्रम्चे आसपुरे दाई सल्लाहकारज्यूलाई पनि यहाँ आमन्त्रित गर्न चाहन्छु। सल्लाहकारज्यूलाई पनि यहाँ खाता लगाएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तुलबहादुर क्रम्चे यहाँ आएर खाता लगाएर सम्मान ग्रहण गरिदिनु होला। अर्को गाउँबाट आउनुभएको यहाँ 9जना कार्य समितिकाहरूलाई हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ पार्नुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खाजा पनि तयार भएको छ, खाजा ग्रहण गरेर जानुहोला।
भरे 12 बजे हेर्नु।
क्या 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 ल भन्नु।
धेरै धेरै धन्यवाद। उहाँ फोटोग्राफर पनि हुनुहुन्छ भान्जा, उहाँ पनि यहाँ सम्मानको लागि सरिक भइदिनु होला र खाता लगाइदिनु होला। त्यस्तै गरी कोष अध्यक्षमा सुश्री मोती ढुङ्गेज्यू, उहाँ चाहिँ पहिले पनि उहाँ नै हुनुहुन्थ्यो, अहिले पनि उहाँ नै रहेछ र मोती ढुङ्गेज्यूलाई पनि म यहाँ आमन्त्रित गर्न चाहन्छु। सदस्य भीम कुमारी तमुसो, उहाँ चाहिँ सायद आउनु भएको छैन होला। सदस्य श्री सन्तोषी बचु, सन्तोषी हाम्रो बुहारी सन्तोषी पनि यहाँ खाता लगाइदिन आइदिनु पर्यो। श्री इन्द्रबहादुर कोम्छे हाम्रो माइला छोरा, उहाँले पनि सदस्यमा रहेर सेवा गर्दै हुनुहुन्छ, हाम्रो पहिला पनि थियो इन्द्रबहादुर कोम्छे। र रेणुका कोम्छे र सुनिश्चित कोम्छे, सदस्य सुनिश्चित, सहसचिव सुनिश्चित कोम्छे, उहाँहरू सबै आएर यहाँ सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले जुन उपसमितिको लागि चाहिँ कार्य समिति गठन गरेर हाम्रो खोला परिवारलाई साथ र सहयोग दिने जुन उद्देश्यले तपाईँहरू सदस्य बन्नुभयो र गाउँबाट आज यहाँ पार्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ म सबैको तर्फबाट। आमाहरूको तर्फबाट धेरै धेरै आशीर्वाद लिएर जानुहोला र कार्यकालको सफल कार्यकालको हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। इन्द्रबहादुर बुढा, इन्द्रबहादुर गुरुङ सदस्य यहाँ आएर खाता ग्रहण गरिदिनु होला। त्यस्तै गरी सल्लाहकार वीरसिंह क्रम्चेज्यू, होमबहादुर क्रम्चेज्यू, खतले क्रम्चेज्यू, सुनवीर सुकुमे, श्री केशबहादुर मामा, केशबहादुर रमेश लेगेज्यू यहाँ आएर सम्मान ग्रहण गरिदिनु होला। केशबहादुर मामा केशबहादुर उहाँ सल्लाहकार हुनुहुन्छ उपसमितिको। दिदी उसिनी क्रम्चेलाई पनि म यहाँ आमन्त्रित गर्न चाहन्छु र हाम्रो तुलबहादुर क्रम्चे आसपुरे दाई सल्लाहकारज्यूलाई पनि यहाँ आमन्त्रित गर्न चाहन्छु। सल्लाहकारज्यूलाई पनि यहाँ खाता लगाएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तुलबहादुर क्रम्चे यहाँ आएर खाता लगाएर सम्मान ग्रहण गरिदिनु होला। अर्को गाउँबाट आउनुभएको यहाँ 9 जना कार्य समितिकाहरूलाई हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ पार्नुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खाजा पनि तयार भएको छ, खाजा ग्रहण गरेर जानुहोला।
भरे 12 बजे हेर्नु।
ए पातै फुस्लिनु जस्तो लाग्यो यार।
क्या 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 ल भन्नु।
पाता दुख्यो क्या यो थपडी बजाएर भनेको।
धेरै धेरै धन्यवाद।
यो मायाको एउटा सानो मायाको चिनो हामीले तयार गरेका छौँ। प्रदान गरिदिनुलाई म संस्थाका अध्यक्ष, आजका सभाध्यक्ष आदरणीय सुन्दर मेजर हजुर क्याप्टेन श्यामबहादुर टोम्चीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु होला। र म यहाँहरूलाई एउटा सानो जानकारी पनि गराउन चाहन्छु। हाम्रो नोर्चल भेनाज्यूले खोला परिवार स्थापना हुँदाखेरि रु 50,050 रुपियाँ दिइसक्नु भएको थियो, तर अहिले पनि रु 50,605 रुपियाँ अहिले पनि प्रदान गर्दै हुनुहुन्छ। दिदी र भेनालाई धेरै धेरै धन्यवाद। सधैँ उहाँको सुस्वास्थ्य र दीर्घायुको हामी कामना गर्दछौँ। आदरणीय क्याप्टेन चन्द्रप्रसाद लेगेज्यूलाई यहाँ खदा लगाइदिएर मायाको चिन्ह प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एकदम वरिष्ठ सल्लाहकारबाट आशीर्वाद लिँदै हुनुहुन्छ मेरो आदरणीय मामा। सधैँ स्वस्थ, चुस्त र व्यस्त रहने मेरो मामाको तर्फबाट धेरै धेरै आशीर्वादको साथमा मायाको चिन्ह ग्रहण गर्दै हुनुहुन्छ। हाम्रो भान्जा हङकङमा पनि सदस्य भएर सबै यहाँ याङजोकोटको होला भाइ भाती अथवा सबै परिरहेको खण्डमा पैसा उहाँबाट पनि दिइरहेको छ भने छुट्टी आएको बेलामा अवसर पारेर हामीले उहाँलाई सम्मान गरेका छौँ। उहाँलाई धेरै धेरै एउटा हाम्रो एउटा राम्रो अवसर पनि हो र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु हाम्रो भान्जा र छोरीलाई। खोलाको जन्मदाता नै हुनुहुन्छ उहाँहरू। उहाँहरूले एकदमै माया गर्नुहुन्छ। हरेक वर्ष आएर चाहिँ पैसा पनि दिइरहनु भएको छ, पैसा पनि धेरै ठुल्ठुलो रकमहरू दिइसक्नु भएको छ। नातिको बर्थडेको अवसर पारेर 5,000 रुपियाँ दिनुभएको थियो भाउजूले।
काटिहाल्छ।
त्यो 5,000 प्लस आज एकदमै खुसी भएर फेरि 5,000 प्लस गरेर 10,000 रुपियाँ दिनुभएको छ।
अब आउँछ।
मेरो भाउजूलाई, दाईलाई सधैँ सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु भन्दै अहिलेको पाहुना हाम्रो लक्ष्मी लेगेज्यू यहाँ आइदिनु होला र सम्मान ग्रहण गरिदिनु होला। र हाम्रो लक्ष्मी र खदाले सम्मान गरेर सम्मान गरिदिनुको लागि म परिकल्पनाकार आदरणीय दाई हिरा सिंह गुरुज्यू खोला परिवारको खोला बाजेबाट सम्मानित गरिदिन म अनुरोध गर्दै छोरी ज्वाइँलाई धेरै धेरै धन्यवाद। आफ्नो बाउमाइतीको कार्यक्रमहरू, बाउमाइतीको जुन इज्जत र प्रतिष्ठालाई ध्यानमा राखेर छोरी ज्वाइँलाई पनि यहाँ आएर चाहिँ हामीलाई जुन माया र सद्भाव दिनुभएको छ त्यसको लागि छोरी ज्वाइँ दुवैजनालाई मुरी मुरी धन्यवाद संस्थाको तर्फबाट अनुरोध गर्दछु। अति नै उत्कृष्ट नाच हेर्न पायौँ, धेरै धेरै धन्यवाद छ। र यसको साथै अब हामी फेरि सम्मान कार्यक्रमतर्फ लाग्दैछौँ। हाम्रो याङजोकोटबाट उपसमिति भर्खरै मात्रै गठन भएको थियो, उहाँहरूलाई सम्मान गर्न गइरहेको छ। उहाँहरू सबैलाई यहाँ स्टेजमा म एक एक गरेर नाम पुकार्नेछु, यहाँ आइदिनु होला। यस्तो दृश्य प्रायः हामी अलिक कमै देख्न पाउँछौँ।
डिटेल एकपल्ट फेरि भन्नु, डिटेल एकपल्ट भन्नु भने,
धेरै धेरै धन्यवाद।
डिटेल एकपल्ट भन्नु भने कि यहाँ।
हाम्रो छोरा ल धेरै धेरै धन्यवाद प्रमोदज्यूलाई। र दीप प्रज्वलन सहयोग गर्ने अध्यक्ष लगायत भाइ बुवारीलाई पनि धेरै धेरै धन्यवाद। मेरो आदरणीय भाउजू, आज हाम्रो अध्यक्षको धर्मपत्नी मेरो भाउजू चित्रालाई पनि सम्मानसहित एउटा फुलको माला ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दै अर्पण गर्नलाई म बुहारीलाई अनुरोध गर्दछु। प्रमुख अतिथि हाम्रो फुजूलाई सम्मानसहित यो सानो मायाको चिनो आजको दिनको जुन निशानी छ त्यो ग्रहण गरिदिनुको लागि र अर्पण गर्न लागि चित्त मेटल हाम्रो क्याप्टेन श्यामबहादुर कमसेज्यूलाई अनुरोध गर्दछु। फुजूको सुस्वास्थ्य र दीर्घायु होस्, संस्थाको सबै कामना। हाम्रो भाइलाई पनि धेरै धेरै धन्यवाद, अति नै राम्रो। हाम्रो सर्वजित क्रोम्चे बुहारी गोमालाई बोलाउँदा बोलाउँदा अहिले गोमा बुहारी पनि गइसकेको रहेछ। उहाँले हाम्रो संस्थालाई 10,000 रुपियाँ दिनुभएको छ। ठुलो तालीले सम्मान गरिदिनु होला र उहाँको सानो एउटा मायाको चिनो छ। गोमा बुहारी
तर सम्मानको हिसाबले मेरो भाउजू ननसुबा म उहाँलाई नमन गर्छु। अब यो कोहला परिवारको कुरा गर्दाखेरि आज कोहला परिवारले जो परिकल्पना र भिजन ल्याएको व्यक्तित्व हाम्रो भान्जा ज्वाइँ उदयसिंह।
उहाँको छोरी समीक्षा अमेरिकाबाट आउनुभएको थियो र आज यहाँ विशेष कारणले आउनु पाउनु भएन। आमालाई सम्मान गरिदिनु हुन म हाम्रो मुख्य सल्लाहकार हुनुहुन्छ आदरणीय बाबा निवर्तमान अध्यक्ष आदरणीय बाबा जेम प्रसाद गुरुङज्यूबाट सम्मानित हुनुभएको छ र मायाको चिनो ग्रहण गरिदिनु होला। र समीक्षाबाट 10,105 रुपियाँ हामीलाई चाहिँ सहयोग
डान्सर पार्टीहरू रहेछ।
हार्दिक अनुरोध गर्दछु। कञ्चन बुहारीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। पूर्व सचिव तथा अहिले हालैमा चलिरहेको हाम्रो सचिव डम्बर महाज्यू उद्घोषकज्यू, दशौँ चालु उत्सव तथा चौथो